मोबाइल किन्न जाँदैछु अलवतन सेन्टरमा। सो दर्शक, यसरी जाँदैछु है। Samsung S24 Ultra है।
Hello, welcome back to my channel.
It's me Niraj. म चाहिँ अहिले हाल कतारबाट, ल हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म फाइनली होइन Samsung S24 Ultra लिन जाँदैछु यसरी।
प्यारी समझ गई।
होइन, ड्युटी चाहिँ फाइनली सक्यो। मेरो चाहिँ ड्युटी गर्ने प्लेस भनेको चाहिँ यो है, फ्यामिली फुड सेन्टर। अनि यहाँनिर चाहिँ बबाले गाडीहरू कुदिरहेको छ। अनि मैले चाहिँ अहिले मोबाइल किन्न जाँदैछु अलवतन सेन्टरमा। अनि त्यसपछि यहाँबाट म कसरी जानेछु, के के गर्नेछु, अनि मोबाइल कस्तो लिनेछु होइन, सम्पूर्ण कुरा म विस्तृत रूपमा देखाइ नै हाल्नेछु। मेरो भ्लग चाहिँ अन्तिम समयसम्म चाहिँ हेरिदिनु होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि मेरो साथमा भनेको यहाँनिर एउटा साथी छ र साथीको गाडी आउँदैछ। अनि यहाँबाट चाहिँ म मोबाइल किन्न जाँदैछु है। गाडीको चाहिँ वेटिङमा छु, गाडी चाहिँ भित्र छ है। अब चाहिँ म फाइनली त गाडीमा गएर देखाउँदैछु है। सो दर्शकवृन्दहरू, हामी चाहिँ यसरी जाँदैछु होइन गाडीमा चाहिँ। गाडी जहाँ चल्दैछ कतारमा रातिको समयमा। ल सो फाइनल्ली अहिले चाहिँ हामी अलवतन सेन्टरमा चाहिँ आइसकेको छ। यहाँ पार्किङमा चाहिँ यता गाडी राखेको, अलवतन सेन्टर चाहिँ उता अगाडि छ। अनि त्यसपछि यहाँबाट अब हामी चाहिँ जाँदैछौँ फाइनली मोबाइल किन्नको लागि। हेर्नु होला मेरो भ्लग अन्तिम समयसम्म है। यहाँ रातिको समयमा टक्क आएको, पार्किङ चाहिँ नपाएर अनि हाम्रो दाइ चाहिँ उतै बस्यो। अनि हामी दुईजना चाहिँ यसरी जाँदैछौँ। फाइनली म मोबाइल पसलतिरै गएर देखाउनेछु है। र यो चाहिँ अलवतन सेन्टर है। योबाट चाहिँ अब मोबाइल लिनको लागि हामी भित्र जाँदैछौँ है। अब मोबाइलमा पसलमा चाहिँ हामी फाइनली पुगिसक्यो। यो भित्र चाहिँ मोबाइल पसल रहेछ गाइजहरू, यस्तो छ। फाइनली गाइजहरू, यहाँनिर चाहिँ मोबाइल हल्का महँगो छ। यतातिर चाहिँ 3100 भनेको भएर 2990मा चाहिँ हाम्रै मार्केटमा S24 Ultra लागेको छ। यहाँ चाहिँ थोरै सस्तोमा पाउँछ कि भनेर म यसरी लिन आएको थिएँ। अब यहाँनिर चाहिँ मोबाइल पाएन, उतैतिर गएर लिनुपर्ने हुन्छ। मोबाइल चाहिँ यता महँगो रहेछ। अब यहाँबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ। ल यस्तो छ है मेरो भ्लग। तपाईँहरूले like, comment, share and subscribe mobile हानिदिनु होला भन्दै यो भिडियोलाई यहीँनिर अन्त्य गर्दछु। हस् त गाइस, बाई बाई।